हरेक वर्ष डिसेम्बर 25 आउँछ र संसारभरि नै क्रिसमसको रौनक छाउँछ। यो दिनलाई येशू ख्रिस्टको जन्मदिनको रूपमा मनाइन्छ। यो एउटा यस्तो मिति हो जुन हामी सबैको मनमा बसेको छ।
तर एकछिन सोचौँ त, के यो मिति साँच्चै सही हो? हामीले वर्षौंदेखि जुन मितिलाई येशूको जन्मदिन मानेर मनाउँदै आएका छौं, कतै त्यो मिति नै फरक पो थियो कि? आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछौँ।
हाम्रो अनुसन्धानको सबैभन्दा ठूलो आधार नै यही हो। बाइबलको कुनै पनि पुस्तकले येशूको जन्म डिसेम्बर 25मा भएको थियो भनेर ठोकुवा गर्दैन। त्यसो भए यो मिति कहाँबाट आयो? र अझ महत्त्वपूर्ण कुरा, यदि डिसेम्बर 25 होइन भने येशू वास्तवमा कहिले जन्मनु भएको थियो त?
ल, अब गहिराईमा जाउँ है त। यसको उत्तर खोज्न हामी बाइबलमा उल्लेख गरिएका साना साना विवरणहरूलाई सुराखीको रूपमा केलाउनेछौँ। हाम्रो पहिलो सुराखी जनगणनासँग जोडिएको छ। बाइबल अनुसार त्यति बेलाका रोमन सम्राट सिजर अगस्टसले सारा साम्राज्यमा जनगणनाको आदेश दिएका थिए। यही कारणले गर्दा युसुफ र गर्भवती मरियमले नाजरेतदेखि बेथलेहेमसम्म लगभग 80 माइलको लामो र कठिन यात्रा गर्नुपर्यो। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यहुदियाको जाडो निकै चिसो र ओसिलो हुन्छ, जुन यस्तो लामो यात्राको लागि एकदमै प्रतिकूल समय हो।
त्यसैले सामान्य हिसाबले सोच्दा पनि रोमीहरूले यति ठूलो र महत्त्वपूर्ण काम जनगणना जाडोको कठ्याङ्ग्रिन्दो मौसममा भन्दा पनि वसन्त वा शरद ऋतुको न्यानो मौसममा गराएको हुनुपर्छ। यो तर्कले नै हामीलाई जन्मको मिति जाडो महिना होइन कि भन्नेतर्फ सोच्न बाध्य बनाउँछ।
हाम्रो दोस्रो सुराकी मौसममा होइन, पात्रोमा लुकेको छ, खासगरी यहुदी पुजारीहरूको सेवा गर्ने तालिकामा।
यो समयरेखा अलि रोचक छ, ध्यान दिएर हेरौँ है। कथा सुरु हुन्छ योहन्ना बप्तिस्मा दिनेका बुवा जकरियाबाट। उनी एक पुजारी थिए र उनको मन्दिरमा सेवा गर्ने पालो लगभग मे वा जुन महिनातिर पर्थ्यो। त्यही बेला उनले एलिजाबेथ गर्भवती हुने सुसमाचार पाए। त्यसको ठिक 6 महिनापछि मरियमले येशूलाई गर्भधारण गरिन्। अब यो समयरेखालाई जोड्दै हिसाब गर्ने हो भने येशूको जन्म 9 महिनापछि अर्थात् सेप्टेम्बर वा अक्टोबरतिर हुन आउँछ।
अनि यो सेप्टेम्बर अक्टोबरको समय यहुदीहरूको एउटा महत्त्वपूर्ण चाड छाप्रोबासको चाड वा सुकुटसँग ठ्याक्कै मेल खान्छ। यो चाड उनीहरूले परमेश्वर आफ्ना मानिसहरूसँगै बस्नुभएको सम्झनामा मनाउने गर्छन्। यो कुरा कति अर्थपूर्ण छ भने योहन्नाको सुसमाचारमा लेखिएको छ, वचन देहधारी भयो र हामीमाझ बास गर्यो। यहाँ जुन बास गर्यो भन्ने शब्द छ, त्यसको मूल ग्रीक भाषाको अर्थ छाप्रोमा बस्नु पनि हुन्छ। परमेश्वर आफै मानिस बनेर आफ्ना मानिसहरूमाझ बास गर्न आउनुभएको घटनालाई यो चाडभन्दा उत्तम समयले अरू केले दर्शाउन सक्ला?
ल, अब हाम्रो अनुसन्धानको अर्को चरणमा प्रवेश गरौँ, जहाँ हामी जन्मको कथामा वर्णन गरिएका प्रत्यक्षदर्शी विवरणहरूलाई हेर्नेछौँ।
हामी सबैलाई थाहा छ, येशूको जन्म हुँदा गोठालाहरू रातको समयमा खेतमा आफ्नो भेडाको बगाल हेरिरहेका थिए। तर प्रश्न उठ्छ, के यो घटना जाडो महिनामा सम्भव थियो होला?
वास्तविकता के हो भने यहुदियाको चिसो र ओसिलो जाडो रातहरूमा गोठालाहरूले आफ्नो बघाललाई त्यसरी खुला मैदानमा छोड्दैनथे। उनीहरूले बघाललाई न्यानो आश्रयमा राख्थे। यो साधारण कृषि अभ्यासले पनि जन्म जाडोमा भएको सम्भावनालाई निकै कम देखाइदिन्छ।
अर्को रहस्यमयी संकेत हो बेथलेहेमको तारा। धेरै खगोलविदहरू के मान्छन् भने त्यो कुनै साधारण तारा थिएन, बरु बृहस्पति र शनि ग्रहको एक दुर्लभ संयोजन थियो। खगोलीय गणना अनुसार यस्तो घटना लगभग 7 देखि 5 ईसा पूर्वको बीचमा भएको थियो। यसले हामीलाई जन्मको सम्भावित वर्षको एउटा दायरा दिन्छ।
अब इतिहासले दिएको एउटा बलियो प्रमाण हेरौँ। हामीलाई थाहा छ कि राजा हेरोदले नयाँ राजा जन्मेको खबर पाएपछि बेथलेहेमका 2 वर्ष मुनिका सबै बालकहरूको हत्या गर्ने आदेश दिएका थिए र ऐतिहासिक रेकर्ड अनुसार राजा हेरोदको मृत्यु ईसापूर्व 4मा भएको थियो। यसको सिधा अर्थ के हो भने येशूको जन्म त्यो मितिभन्दा अगाडि नै भइसकेको हुनुपर्छ।
र हाम्रो अन्तिम तर निकै महत्त्वपूर्ण संकेत हो यो संख्या 30।
यो 30 नम्बर किन महत्त्वपूर्ण छ भने बाइबलले भन्छ यीशुले आफ्नो सेवकाई लगभग 30 वर्षको उमेरमा सुरु गर्नुभयो। त्यो समय सम्राट टाइबेरियसको शासनकालको 15औं वर्ष थियो, जुन आजको पात्रो अनुसार लगभग 29 इस्वी हो।
अब 29 इस्वीबाट 30 वर्ष पछाडि गणना गर्ने हो भने हामी फेरि त्यही 6देखि 4 ईसा पूर्वको समयसीमामा पुग्छौं। हेर्नुहोस् त, सबै संकेतहरू कसरी एक आपसमा मिल्दै गइरहेका छन्।
ल, हामीले सबै संकेतहरू जम्मा गरिसक्यौं। अब ती सबैलाई एकै ठाउँमा राखेर एउटा समग्र चित्र बनाउने प्रयास गरौं।
हेर्नुहोस् त, यो प्रमाण बोर्डले सबै कुरा स्पष्ट पार्छ। जनगणनाको प्रतिकूल मौसम, जकरियाको समयरेखा, छाप्रोबासको चाडको सांकेतिक अर्थ, खेतमा गोठालाहरूको उपस्थिति, बेथलेहेमको तारा, हेरोदको मृत्युको ऐतिहासिक मिति र येशूले सेवकाई सुरु गरेको उमेर, यी सबैले एउटै निष्कर्षतर्फ औँल्याइरहेका छन्।
त्यसो भए यत्तिका प्रमाणहरूलाई एकसाथ जोडेर हेर्दा के निष्कर्ष निस्किन्छ भने येशूको जन्म डिसेम्बरको जाडोमा होइन, बरु 6 र 4 ईसापूर्वको बीचमा पर्ने शरद ऋतु अर्थात् सेप्टेम्बर वा अक्टोबर महिनामा भएको थियो।
तर मनमा एउटा ठूलो प्रश्न त बाँकी नै छ। यदि येशू शरद ऋतुमा जन्मनु भएको थियो भने हामी संसारभरि डिसेम्बर 25मा किन क्रिसमस मनाउँछौँ त? यसको जवाफ इतिहासको पानामा लुकेको छ।
सबैभन्दा प्रचलित सिद्धान्त के हो भने चौथो शताब्दीतिर चर्चका अगुवाहरूले यो मिति रणनीतिक रूपमा छानेका थिए। त्यो समयमा रोममा डिसेम्बर 25मा सोल इन्भिक्टस अर्थात् अजय सूर्यको पूजा गर्ने एउटा लोकप्रिय चाड थियो। त्यसैले त्यस मूर्तिपूजक चाडलाई प्रतिस्थापन गर्न उनीहरूले येशू, जो संसारको ज्योति हुनुहुन्छ, उहाँको जन्मको उत्सव यही दिन मनाउने निर्णय गरे।
अर्को एउटा रोचक तथ्य के हो भने सुरुका शताब्दीहरूमा इसाईहरूले येशूको जन्मदिन मनाउने चलनै थिएन। उनीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण घटना येशूको मृत्यु र पुनरुत्थान थियो, जसलाई उनीहरूले गुड फ्राइडे र इस्टरमा मनाउँथे। जन्म मनाउने परम्परा त धेरै पछि मात्र सुरु भएको हो।
अन्तमा सायद कुन मितिमा जन्म भयो भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण होइन, बरु त्यो घटनाको पछाडिको अर्थ महत्त्वपूर्ण छ। सबैभन्दा ठूलो चमत्कार कहिले भयो भन्ने होइन, तर के भयो भन्ने हो। स्वयं परमेश्वर मानिस बनेर हामीमाझ आउनुभयो। र सायद हरेक क्रिसमसमा हामीले मनन गर्नुपर्ने मुख्य कुरा यही हो।